राति चाहिँ पानी परिरहेको थियो। नयाँ दिन, नयाँ प्रोभिन्स। म त कहाँ आइपुगेँ, कहाँ आइपुगेँ, सुरुङ पो रहेछ त। यहाँ बसेर घुमौला बेलुकातिर। 11 बजेपछि चाहिँ पुलिसहरू आउने रहेछन्। यहाँनिर म चार्ज गर्दैछु। बजार एकदमै राम्रो होस्। This one, this. या, सेसे सेसे। यिनी कष्टकर गरेर यहाँ आइपुगेँ कि एकदमै गर्मी भयो। सो हिजो चाहिँ म यहाँनिर सुतेको थिएँ। ठ्याक्क यो म अट्ने ठाउँ रहेछ। एकदमै मिठो निन्द्रा लाग्यो। राति चाहिँ पानी परिरहेको थियो। सबै सामान निकालेर यतापट्टि राखेँ, अनि फेरि यतापट्टि एकछिन उभिएँ 1 घन्टा जति, अनि फेरि पानी रोकिसकेपछि चाहिँ अनि यहाँ आएर सुतेँ। त्यो बाङ्गो परिरहेको थियो कि पानी, अनि त्यहाँबाट यतापट्टि आइरहेको थियो। त्यहाँनिर छ खोला। यहाँनिर अहिले एकदमै हुस्सु लागिरहेको छ डाँडा पहाडतिर, र एकदमै रमणीय गाउँ छ यहाँको। र मैले सबै सामान प्याक पनि गरिसकेँ। अब म यहाँबाट निस्किन्छु। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 12 मेको दिन म छु ग्वाङदोङ प्रोभिन्सको यो सङ्काओ भन्ने एउटा गाउँमा छु। And welcome back to my channel. नयाँ दिन, नयाँ प्रोभिन्स, र यो ग्वाङदोङ प्रोभिन्स चाहिँ चाइनाको एकदमै रिचेस्ट प्रोभिन्स पनि हो र यसको क्यापिटल ग्वाङजाओ हो भने एकदमै यो हङकङ मकाउको नजिक पर्दछ। यहाँनिर चाहिँ चारवटा, 1 2 3 4 5वटा राखेको छ नि। म त कहाँ आइपुगेँ, कहाँ आइपुगेँ। यस्तो चारैतिर पहाडै पहाड, अनि खुल्ला ठाउँ के पुरै। यस्तो ठाउँमा राइडिङ गरिरहेको छु। अनि यहाँ मुनि तलतिर चाहिँ खोला छ। कस्तो ठाउँ हो, वाह। Welcome to Liangshan again रे, लेन्चान हाइवे। मैले चाहिँ यो रोड उतापट्टि जान्छ भन्ने सोचेको थिएँ, यतापट्टि जान्छ भन्ने सोचेको। यहाँनिर त उयो पो रहेछ त, सुरुङ पो रहेछ त। कि साइकल बाइकहरू चाहिँ यताबाट जाने होला सायद, यो बाटोबाट साइकल बाइकहरू जाने होला। होस्, म चाहिँ यहीँबाट जान्छु। त्यो सुरुङ मार्ग कट्ने बित्तिकै कस्तो राम्रो सिटी देख्यो भने नि, वाह कस्तो राम्रो। नगरकोटबाट काठमाडौँ देखिए जस्तै के, थानकोटबाट काठमाडौँ देखिए जस्तै, अरू के के इक्जाम्पल छ सबै क्या राम्रो देखिरहेछ। आज चाहिँ मैले अहिले त्यो माथिबाट देखाएको थिएँ त्यही सिटी छ नि, त्यही सिटीमा बस्दैछु आज चाहिँ म। लगभग 3 बजिसकेको छ अनि मलाई निन्द्रा पनि लागिरहेछ, एकदम झुपझुप निन्द्रा लागिरहेछ। हिजो राम्रोसँग सुत्न पाए तापनि अब त्यो राति पानी परेर एकछिन के भयो के भयो। अहिले चाहिँ अब म होटेल खोजेर होटेल जाँदैछु। हेरौँ कतिको सस्तो महँगो के छ। भन्न त 70 युवान भनेको छ नि, तर डिस्काउन्ट हुन्छ कि। ल फेरि एक मिनट रोकिनु पर्यो।
यहाँ बसेर घुमौला बेलुकातिर भन्ने कस्तो प्लान थियो, सबै गयो, किनभने कुनै पनि होटेलले उयो नै गरेन भने। 3-4वटा होटेलमा गएँ, कसैले पनि राखेनन्। कस्तो सफा ठाउँ के, सबै गाउँहरू यस्तै भइदिए हुने नि, यस्तो सफा छ नि यो ठाउँ त। अब म यो सिटी छोडेर सायद अगाडि बढ्छु होला, किनभने यहाँनिर बस्न नमिल्ने भएछ। अर्को सिटी छ यहाँबाट 5-10 किलोमिटरमा अर्को सिटी पनि छ। अनि त्यसपछि मसँग मोबाइलमा चार्ज चाहिँ छैन कि, फेरि त्यही समस्या छ। अलिक कन्भिनियन्ट होटेलमा जाउँ भनेर पठाइदिन्छन्। सो होटेल नपाएपछि चाहिँ मैले 2 घन्टासम्म यो पब्लिक बाथरुम रहेछ, यहाँ आएर चार्जमा छोडिदिएर म त्यहाँ बाहिर गएर बसेँ। अनि त्यसपछि म यहाँबाट चाहिँ अब अगाडि निस्किँदैछु। यहाँबाट एउटा ठाउँ रहेछ, यहाँबाट 12 किलोमिटरमा चाहिँ एउटा ठाउँ रहेछ यतापट्टि, त्यहाँनिर पनि होटेलहरू रहेछ, त्यहाँ गएर एकचोटि बुझ्नु पऱ्यो। 6:30 के अरे 7:30 भइसक्यो। चार्ज चाहिँ झन् दुवै पावर ब्याङ्कमा पनि चार्ज गरेँ मैले, अनि मोबाइल पनि चार्ज गरिसकेँ। अहिलेको अवस्था चाहिँ यस्तो छ यहाँको यो सिटीको अवस्था। अनि तर मलाई आज खासै अब चार्ज भइहालेपछि होटेलमा बस्न जरुरत पनि छैन आज मलाई खासै, तर सकेसम्म चाहिँ म होटेलमै बस्छु, किनभने एकदमै टायर्ड भइसक्यो कि 2 दिन भइसक्यो। यहाँनिर काहीँ पनि कसैले पनि मलाई एक्सेप्ट गरेनन् के। अनि यहाँबाट निस्क्यौँ, हेरौँ कहाँ पुग्छु। त्यसपछि अब पार्टीहरू अलिकति राम्रो ठाउँ भेट्यो भने चाहिँ म त्यतातिर बस्छु। अनि 12 किलोमिटर पनि 12 किलोमिटरसम्म पनि उज्यालो भयो भने चाहिँ म उतै त्यही सिटीमै जान्छु, त्यो अर्को सिटीमै, नत्र बिचमै कतातिर हुन्छ म्यानेज गरेर आजको रात बिताउँछु। ठ्याक्कै 1 घन्टामा सिटी आइपुगेँ। यस्तो छ यहाँको सिटी। अनि म अहिले होटल खोज्दैछु, होटल यहीँनिर कतै छ कि भनेर खोज्दैछु। हेरौँ, ठ्याक्कै 1 घन्टामा आइपुगेँ हसिन पसिन भएर। बाटो चाहिँ जे होस् राम्रो थियो। अब पहिला होटल खोजौँ, नभए के हुन्छ हेरौँ। टुरिस्ट एरिया भएर नि होला यहाँ त होटलहरू सब सस्तो सस्तो लाग्यो मलाई। 100, 120, 200, 500सम्मको होटल छ। 500 युवान, 100 युवान। ओहो, यहाँनिर महिलाहरू नाचेर बस्नु भएको छ। आज म होटलमा नबस्ने भयो, अब एउटा बस्न मिल्ने खालको पार्क खोज्छु, खाना खानको लागि एउटा ठाउँ खोज्छु। लास्टै एक्सपेन्सिभ ठाउँ रहेछ यो त, बिल्डिङहरू हेरेरै डर लाग्यो। सो आज चाहिँ म यो पब्लिक पार्कमा चाहिँ टेन्ट लाएर सुत्दैछु। अनि मैले चाइनिज साथीलाई सोधेको यहाँनिर टेन्ट लाएर सुत्न हुन्छ भनेर, अनि उसले चाहिँ हुन्छ भनेको छ। यहाँनिर सुत्दा केही पनि हुँदैन होला, यो पब्लिक प्लेस त हो। टेन्ट चाहिँ लगाउँ पहिला। के भयो भन्दाखेरि यहाँनिर 11 बजेपछि चाहिँ पुलिसहरू आउने रहेछन्, यतैको पुलिसहरू। अनि त्यसपछि मलाई चाहिँ देख्नुभयो, अनि मैले हेलो भनेर भने, अनि त्यसपछि उनीहरूले चाहिँ हात मात्र उठाए अनि गए। भनेपछि केही पनि प्रब्लम रहेनछ यहाँनिर टेन्ट लाएर सुत्न आएर। जस 11 बजेपछि चाहिँ यहाँनिर कोही पनि बस्नु नआउने रहेछ कि, चेक गर्न आउने रहेछन् मान्छेहरू छ कि छैनन् भनेर। चाहिँ यहाँनिर टेन्ट राखिसकेँ, साइकलको सामग्रीहरू यताउति सब सेफसँग राखेको छु। यो हिजो स्लिपिङ ब्याग चाहिँ अलिकति भिजेको थियो कि मेरो, त्यही भएर अहिले सुकाउँदैछु, अलिअलि भिजिरहेको थियो। सो आजलाई यति नै। Subscribe my YouTube channel guys. आजको फर्स्ट टाइम टेन्टको बसाइ चाइनामा कस्तो हुन्छ अर्को भिडियोमा सेयर गर्नेछु। आजलाई शुभरात्रि। सो हिजो त्यहाँनिर टेन्टमा सुतिसकेपछि चाहिँ त्यहाँको पुलिसले मलाई उठाउन आउनुभयो। त्यहाँ मान्छेहरू चाहिँ मर्निङ वकको लागि आउँछन् नि त, त्यही भएर। अनि म यहाँ पब्लिक टोइलेट रहेछ, त्यसपछि यहाँनिर म चार्ज गर्दैछु। फोन चार्ज गरेर म्याप पनि हेर्दैछु कहाँनिर जाने भनेर। त्यो साउ गाउँ भनेर लेखिरहेको छ। अनि त्यसपछि त्यहाँनिर जाँदैछु, तर लोकेसन हेर्दैछु कि कुन बाटो जाने भनेर। अनि मेरो यहाँ साइकल रेडी भइसक्यो र यहाँबाट अलिकति उकालो बाटो रहेछ। त्यो 10-15 मिनटको उकालो बाटो क्रस गरिसकेपछि अनि साउ गाउँको मेन बाटो जुन छ त्यो आउँछ। यहाँनिरको पब्लिक टोइलेट चाहिँ एकदमै राम्रो हुन्छ। यस्तो खालको साइकल सबै रेडी भइसक्यो। यहाँबाट निस्क्यौँ। मोबाइलमा चार्ज थिएन हिजो टेन्टमा सुतेर, अनि त्यही भएर यहाँनिर चार्ज गरिरहेको छु, मजाले चार्ज गरिरहेको छु। भिडियो एडिट पनि यहीँनिर गरेँ। भिडियो एडिट गरेर राखिसकेँ। 13 कति 11 मईको भिडियो आज 13मा राखेको छु मैले। अनि पहिला यहाँबाट निस्क्यौँ ल। अब यति उकालो छ भनेर त सोचेको पनि थिइनँ मैले। त्यहाँनिर छ कि यो तलतिर छ बजार पुरै, अनि पुरै उकालो डोर्याउँदै ल्याएको। यो चाहिँ घुमेर आउने बाटो भयो, अनि यो सर्टकट बाटो पुरै ठेल्दै ठेल्दै ल्याएको। बिहान बिहानै पुरै पसिना आइरहेछ। साउ गाउँ लास्टै उकालो हो कि क्या हो। अहिले बल्ल देखेँ मैले सिटी चाहिँ, अहिले देखाएको थिइनँ, त्यो तलतिरबाट आइपुगेको म। अनि यहाँनिर चाहिँ पुरै खेतमा पानी नै पानी छ। हिजो रातभरि पानी अलिअलि सिमसिम परिरहेको थियो, रातभरि त परेन तर सिमसिम चाहिँ परिरहेको थियो। यहाँको खेतहरू यस्तो राम्रो उयो छ, सानो खोला छ, कुलो छ, तलसम्म बहेर आउँछ। त्यहाँ छ मेन रोड जुन साउ गाउँ जान्छ। एकदमै रमणीय छ वातावरण, तर तलतिर चाहिँ त्यो भवनहरू देखेर चाहिँ दिक्क लाग्दैछ। ठुल्ठुलो भवन देखेर त मलाई त एकदमै डिप्रेसिङ हुन्छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 13 मईको दिन म छु ग्वाङदोङ प्रोभिन्सको यो फुलुलिङ भन्ने ठाउँमा छु। And welcome back to my channel. म चाहिँ अहिले यस्तो राम्रो यो खेतमा आइरहेको छु नि, एकदमै राम्रो। मान्छेहरू पुरै काम गरिरहेछन् खेतमा। अनि यो के के फलहरू फलाएको छ देख्न सकिन्छ। यहाँनिर यो सायद काँक्रो होला। कति मान्छे काम गर्ने कि यहाँनिर खेतमा चाहिँ धेरै मान्छे देख्न सकिन्छ। मलाई जिन्दगीमा केही मनपर्छ भने चाहिँ त्यो उयो हो के भन्छ, कृषक हो के। एकदमै राम्रोसँग आफ्नो उत्पादन होस् होइन, अनि त्यसपछि बजार एकदमै राम्रो होस्, आफूले बेचेको सामग्रीको एकदमै राम्रो मूल्य आओस्। सबभन्दा पिसफुल लाइफस्टाइल, सबभन्दा एकदमै राम्रो लाइफस्टाइल त मलाई कृषकको जस्तो लाग्छ। नेपालको चाहिँ के हाल छ थाहा छैन। नेपाल त अब त्यस्तै भइहाल्यो, एकदमै के भन्ने, हरेक क्षेत्रमा त्यस्तै छ नेपाल त। तर यहाँनिर चाहिँ मान्छेहरू कृषिमा यति लगाव दिएर मान्छेहरू काम गरिरहेछन् नि, देख्न सकिन्छ। मलाई पनि न डक्टर, मलाई नि न डक्टर, न एस्ट्रोनट, न पाइलट, न इन्जिनियर, केही उयो छैन कि, बस एउटा राम्रो खालको त्यो इच्छा मात्रै है। फेरि एउटा किसान हुने चाहिँ एकदमै राम्रो लाग्छ मलाई, किनभने आफैले उत्पादन गरेर खान पाइयो, कसैमा डिपेन्ड हुनु परेन, बेच्न नि पाइयो बढी भएको, अनि एकदमै पिसफुल लाइफ। त्यसपछि त्यहाँनिर कुनै हताश पनि हुँदैन कि यहाँ दौडिने, यहाँ दौडिने, उहाँ दौडिने, यताउति केही हताश हुँदैन कि। बस कुनै सिजनमा चाहिँ अलिकति बढी काम गर्नु पर्ला, तर एकदमै पिसफुल, शान्त त्यस्तो छ।
टाढा टाढा मान्छेहरू काम गरिरहेको छन्, पुरै औषधि हाल्ने यताउति छ। यो के हो यो? नि हाओ। सो यहाँबाट चाहिँ यो बाटो चाहिँ छेन्जाओ भन्ने ठाउँ पुग्छ, जुन अर्कै प्रोभिन्समा पर्दछ भने यहाँबाट चाहिँ साओ गाउँ जान्छ, जुन म जानुपर्ने हो। म उताबाट आएको थिएँ र यहाँनिर छ एकदमै यत्रो ठुलो खालको पब्लिक प्लेस रहेछ यो। यहाँनिर रात परेको भए चाहिँ यहाँनिर सुत्न नि मजा आउने रहेछ। कस्तो यहाँनिर चाहिँ मलाई एउटा राम्रो चिज के लागिरहेको छ भने चाइनामा चाहिँ पब्लिकलाई चाहिँ एकदमै राम्रो सर्भिसहरू दिइरहेछन् क्या। यस्तो बस्ने ठाउँहरू चाहिँ सुरु सुरु दिनमा चाहिँ देखिरहेको थिइनँ, तर जब जब भित्रभित्र आएँ नि त्यसपछि एकदमै धेरै देखिरहेको छु। झन् यो प्रोभिन्समा त कति धेरै छ के, जो सुत्नलाई चाहिँ कुनै पनि समस्या हुँदैन, एउटा चार्ज गर्नको लागि चाहिँ हो। र म जानुपर्ने यो बाटो भयो, साओ गाउँ जाँदैछु म, जुन तपाईँहरूले गुगल म्यापमा पनि हेर्न सक्नुहुन्छ। र यहाँनिर होटेलहरू 10 किलोमिटर भइसक्यो मैले होटेल खोजेको, कहीँ पनि छैन। यस्तै कारखानाहरू अनि किराना पसलहरू छ, तर होटेल चाहिँ कहीँ पनि छैन। भोकले लखतरान भइसकेँ। त्यो बनहरू चाउचाउहरू पनि कति खानु भनेर होटेलहरू खोजिरहेको छु। र अझै कहाँसम्म पुग्छु। एउटा पसलमा चाहिँ म खाना खान आएको, अनि त्यसपछि साग रहेछ।
来，这个，
Oh, this one, this.
这个，啊，炒瘦肉，
Yeah. And yeah, okay. See? Oh, no, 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 no.
这个，
Me no. It's only this.
啊，
This and yeah, okay. 多少钱？
这个鸡蛋要不要？
Okay, okay.
啊，
Okay. Only one, one. This one.
一个，啊，
Yeah, one. 多少钱？
20块，20块。
20. त्यहाँ खाना खान गएको चाहिँ कति 400 रुपियाँ रे कि, 20 युवान। आमामामा, अरू ठाउँमा 5 अनि 7 अनि त्यसपछि बढीमा तिरेको होला 13 युवानसम्म तिरेको होला खाना खाएको। 20 युवान रे। मैले 3 ठाउँमा देखिसकेँ होइन। अनि खाना नखाएको कति 2 दिन जति भइसक्यो होला। हिजो अस्ति 20-20 युवान लगभग 400 रुपियाँ खाना खाएको। कसले तिर्छ बाफ्रे। त्यही पनि साग र भात खाएको 400 रुपियाँ। आमामा। सो त्यो ठाउँबाट चाहिँ म निस्केँ, अनि त्यसपछि अब अरू ठाउँ जाँदैछु। हेरौँ अगाडि बजार छ कि छैन। सो अगाडि चाहिँ बजार रहन्छ, म त्यही बजारमा चाहिँ फर्केँ। त्यहाँ एउटा किराना पसलमा केही केकहरू छ किनेर खान्छु। जतिसुकै धनी भए पनि साग र भात, जम्मा साग र भात मात्रैको त 400 कसैले तिर्दैन होला, मलाई जहाँसम्म लाग्छ। लोभी नै भने नि भनौँ, तर यहाँ हरेकजना सब लोभी हुन्छन्। साग र भात खाएको कसले 400 रुपियाँ तिर्छ होला? मलाई लाग्दैन कसैले तिर्छ। यहाँ एउटा किराना पसल छ, त्यहाँनिर जाउँ न। त्यहाँबाट एउटा बन किनेर म फर्केँ। अनि त्यसपछि आज धेरै घाम लागिरहेछ, त्यही भएर यो स्लिपिङ ब्याग जुन छ यो चाहिँ यहाँ सुकाइरहेको छु। अस्ति पानी परेर चिसो भएको थियो कि अलिकति, अलिअलि चिसो भएको छ। यो एकैछिनमा सुक्छ सुक्न त, यसरी सुकाइरहेको छु। यस्तो छ ठाउँ यहाँको। खानेकुराको स्टल, पसल, होटेल एउटा पनि भेटिरहेको छैन। वा भाषा नबुझेर हो कि त्यस्तै छ। जस अहिले भोक चाहिँ लागेको छैन त्यति, पानी चाहिँ खाइरहेको छु, गर्मी धेरै छ। यहाँनिर चाहिँ एउटा ठुलै बजार रहेछ, यहाँपट्टि आएको म। अनि यहाँनिर एउटा क्याफे रहेछ, क्याफे मतलब यो के हो नाम, रेस्टुरेन्ट छ। यहाँनिर खाना खाउँ, खाना मतलब नुडल्स छ भने नुडल्स खाइदिउँ न। हेलो, नि how this.
我这个没有，只有这种啊。这
मलाई यो मनै पर्दैन कि फेरि।
个，
Oh no,
哎，这个，
I need this.
那个没有。
No, right. I don't eat meat.
啊，
我不吃肉。
我不吃肉。
不吃药吗？
Yeah. Just rice and some vegetable.
不吃药，这个面呢，都没什么了吗？
那个米饭，
只有米饭和一些水库。
Just rice and vegetable.
米饭跟那个，
Wait.
只有米饭和蔬菜。
Yeah.
这种啊，
Okay. Oh, this. Hello. Oh, this, that. Yeah, that.
这种，这种啊，
Yeah. Yeah, okay.
啊。
Okay. 多少钱？多少钱？
啊，
多少钱？
5块钱就可以了。我没个这个钱抽要别烦这个嘞，
Right.
啊？
这个抽要别烦嘞，对吧？抽别烦了我抽。
而家佢唔吃豆油啊，唔吃嗰啲啊。
This, no here.
来，这个
在那里，在那里。
No, I'm eating this.
哦，你吃这个行了。
Yeah.
哦哦，OK。
Yeah. Okay.
佢唔抽过你抽呀。
佢吃唔得，豆油佢生嗰啲佛嘅嚟國一樣啦。
एकदमै खाना खाने बेलामा चाहिँ एकदमै एक्साइटिङ हुन्छ क्या। सो खाना चाहिँ आयो, यो बन्दा हो कि बन्दा र अर्को के हो यो। अनि त्यसपछि मैले सोधेको कति हो भनेर, तर भन्नु भएन कि, तर अब ल्याइदिइहाल्नु भयो, ठिकै छ, खाइदिउँ, अब जति पर्छ त्यसपछि म भन्छु। उहाँ दाइले, मैले चाहिँ गेस गरिरहेको थिएँ 20-30 युवान होला भनेर, तर उहाँ दाइले चाहिँ खाएको पैसा नलिने रे। Thank you, सेसे सेसे। त्यो पसल जानुभन्दा अगाडि म अर्को पसल पनि गएको थिएँ कि, कति, अनि त्यहाँनिर चाहिँ 18 युवान भनेको थियो कि खानाको, अनि मैले त्यहाँ पनि खाइनँ। अनि त्यसपछि म यहाँ आएको, अनि ठ्याक्क अनिखेर पैसा तिर्न लाग्दाखेरि पर्दैन भन्नुभयो। अनि त्यसपछि ठिक छ भनेर यसो बोलौँ भनेर सोध्छु होइन, अनिखेर क्यामेरा निकाल्छु, क्यामेरा निकालिसकेपछि बोल्नै मतलब कस्तो अप्ठ्यारो मान्ने के। अनि म त्यो उहाँ उनीहरूलाई चाहिँ अप्ठ्यारोमा पारिरहन पनि चाहन्न, त्यही भएर thank you भनेर अनिखेर क्यामेरा बन्द गरिदिइहाल्छु। क्यामेरा देख्ने बित्तिकै यिनीहरू बोल्दैनन् भने अचम्म लाग्छ त्यो चाहिँ मलाई। यहाँको सानो बजार रहेछ एउटा यस्तो। एकदमै गर्मी भयो। यहाँ आएर म यसरी रेस्ट गरेर बस्दैछु, बस्न लाग्छु। र म अहिले फेरि यो मायोकोङ भन्ने ठाउँमा आइपुगेको छु, जुन चाहिँ यो एकदमै सेन्टर हो कि। अब यो यहाँबाट साओगाउँ भन्ने बाटो चाहिँ उतापट्टि छ, अनि यो चाहिँ उतापट्टि पुगिन्छ सेन्जेन, अनि वान त्यो ग्वान्जाओ, सेन्जेन, त्यसपछि हङकङ यताउति यो बाटोबाट पुगिन्छ होइन। अनि यताबाट चाहिँ साओगाउँ पुगिन्छ। म जाँदैछु साओगाउँ, म चाहिँ यहाँबाट जाँदैछु। त्यो खोला एउटा खोला छ, त्यो खोलाको तिरैतिर हुँदै जान्छु। भोलि चाहिँ अनिखेर एकदमै ठाडो उकालो छ। एउटा मङ्की अन टु व्हिल भन्ने एउटा साइक्लिस्ट छ कि, उसको भिडियो चाहिँ मलाई एकदमै मनपर्छ। नाम चाहिँ अलिकति मैले बिर्सेँ, सायद त्यस्तै त्यस्तै खालको नाम छ। अनि एकदमै राम्रो साइक्लिस्ट लाग्छ मलाई चाहिँ उसले चाहिँ। अनि नेपालमा पनि भिडियो बनाएको छ कि त्यो दाइले चाहिँ, तपाईँहरूले गएर हेर्न पनि सक्नुहुन्छ। अनि नेपालमा घुम्दाखेरि चाहिँ उसको पर्स हराएको थियो कि, अनि पर्स हराइसकेपछि दुईजना नेपाली युवकले चाहिँ उसलाई के के खानेकुराहरू यताउति किनेर दिएका थिए कि। त्यो दाइले चाहिँ त्यो भिडियोमा देखाउनु भएको थियो कि, त्यो टुरिस्ट दाइले। अनि त्यसपछि त्यो भयो एउटा होइन। अनि अस्तिको त्यो मैले भियतनाममा भेटेको चाइनिजले पनि त्यहाँ लाओसमा चाहिँ उसलाई के के खानेकुराहरू दिँदाखेरि मजाले खाइरहेको थियो होइन। मजाले त्यो नुडल्सहरू यताउति फ्रीमा दिँदाखेरि खाइरहेको थियो मजाले, भोक लाग्यो होला मजाले खाइरहेको थियो। अनि सो मेरो पोइन्ट चाहिँ के हो भने, यदि कसैले होइन हामी जस्तो अब साइक्लिस्ट यताउतिहरूलाई बाटोमा रोकेर कसैले केही खानेकुरा दिइरहेछ वा फ्रीमा खाना अफर गरिरहेछ भने त्यसलाई चाहिँ सहर्ष स्वीकार गरिन्छ कि। मैले अलिअलि कमेन्ट पढ्दा चाहिँ के देखिरहेको हुन्छु भने यताउति नेगेटिभ यताउति कमेन्टहरू जुन छ, मैले चाहिँ क्लियर पारिदिन खोजेको हो कि। खासमा यस्तो बजेट ट्राभलरहरू धेरै नै हुन्छन् कि, धेरै नै।
अब तपाईँहरूले फर्स्ट टाइम देख्नु भएको होला नेपाली यसरी अब मतलब यसरी घुमेको फर्स्ट टाइम होला सायद होइन। अनि त्यही भएर पनि ए यसले देशको बेइज्जत गर्यो ह्यान त्यान भन्ने खालको त्यो कुरा उठेको हुनसक्छ। तर यस्तो म जस्तो बजेट ट्राभलरहरू संसारमा यति छन् नि, यति छन्, कुरै छोडिदिउँ कि। एउटा काउच सर्फिङ भन्ने एप छ जसमा मान्छेहरू बस्नको लागि यति रिक्वेस्ट गरेर म्यासेजहरू गर्छन् नि। हिजो भर्खरै पनि मलाई एकजना टुरिस्टले चाहिँ, कहाँको टुरिस्टले चाहिँ म भक्तपुर आउँदैछु एक दिनको लागि मलाई बास देऊ ह्यान त्यान भनेर म्यासेज गरिरहेको थियो। यस्तो मान्छेहरू कति भेटिन्छन् भेटिन्छन् कि। अनिखेर यसले चाहिँ कुनै बेइज्जत गरेको ह्यान त्यान गरेको भन्दा पनि यदि त्यो मान्छेले फ्रीमा अफर गरिरहेछ खाना, बाटोमा म जस्तो मान्छेलाई रोकेर के खाना दिइरहेछ भने उसको त्यो सहयोगलाई अप्रिसिएट गर्ने हो नि होइन। एकदमै वाउ कस्तो राम्रो खालको मान्छे रहेछ ह्यान त्यान भनेर अप्रिसिएट गर्ने हो नि। त्यो नेपालीहरूको कमेन्टहरू यताउति हेर्दाखेरि त पुरै कसैले दिएर कसैले दिने बित्तिकै, कसैले केही फ्रीमा दिने बित्तिकै खुसी हुन्छ बाहुन मुला भनेर कमेन्ट गरेर हुन्छन् होइन। त्यो चाहिँ एकदमै न्यारो माइन्डसेट भयो के। अमेरिकनहरू शुद्ध पुरा मागी मागी हिँडिरहेको हुन्छन्, घुमिरहेको हुन्छन् के। पछि त्यो युट्युबबाट कमाइ हुने यता हुने त त्यो छुट्टै कुरा भयो। जति पनि अहिले यो इन्डियन ट्राभलरहरू देखिरहनु भएको छ नि, त्यो सबै पहिलाका बजेट ट्राभलर त हुन् नि। काउच सर्फिङ युज गर्ने, लिफ्टमा आएर घुम्ने त्यस्तै खालको त थिए नि पहिला पनि। अहिले पो युट्युबबाट कमाइ भएर अलि राम्रोसँग घुम्छन्। त्यही भएर यसमा कुनै लाज मान्नुपर्ने ह्यान त्यान गर्नुभन्दा नि त्यो सहयोग गरेको मान्छे जुन छ त्यो सहयोग गरेको मान्छेलाई चाहिँ अप्रिसिएट गर्नु हुन मेरो एकदमै अनुरोध छ। अनि त्यसपछि यदि बाटोमा कोही मान्छे भेटिरहनु भएको छ भने, कोही साइकलिस्ट भेटिरहनु भएको छ भने उसले पास्टमा के एक्सपिरियन्स गर्यो नेपालमा थाहा त हुँदैन नि त होइन। अनि तपाईँले उसलाई रोकेर खाना अफर वा चिया अफर वा केही एउटा पानी मात्र लगेर दिनुभयो भने पनि उसको पुरै माइन्डसेट चेन्ज हुन्छ के। कुन मुडले हिँडिरहेको हुन्छ, एकदमै खुसी हुन्छ कि ऊ मान्छे, लाइक म जस्तै। त्यही भएर कसैले फ्रीमा खाना दिन्छ भने, कसैले फ्रीमा खाना अफर गर्छ भने त्यो लाजमर्दो विषय पनि होइन। फ्रीमा खाना खाएर हिँड्दाखेरि त्यो देशसँग चाहिँ कुनै रिलेसन छैन के, देशको बेइज्जत हुने यताउति चाहिँ बेकारको कुरा भयो। एउटा यो चार्ज गर्नुको लागि पनि कति समस्या छ कि। यहाँनिर पब्लिक टोयलेट देखेर यहाँ आएँ, अनि त्यसपछि यताभित्र पनि सायद यो सबै पब्लिकको लागि होला कि, पढ्नको लागि यताउतिको लागि होला। अनि यहाँनिर चाहिँ चार्ज गर्ने ठाउँ रहेछ, अनि चार्ज गरिरहेको छु मोबाइल। 3 दिन भयो, 2 दिन कि 3 दिन भइसक्यो होटलमा नसुतेको, त्यही भएर मोबाइलमा पावर ब्याङ्कमा चार्ज नै छैन कि, जसरी पनि चार्ज चाहिँ म्यानेज गर्नुपर्ने छ। यहीँनिर सुत्न पाए त हुन्थ्यो, एकदमै पर्फेक्ट ठाउँ छ मेरो लागि त। कस्तो यो पहिरो गएको ओह्रालो रहेछ, पुरै ढुङ्गै ढुङ्गा छ, त्यो सानसानो ढुङ्गाहरू पहिरो जाने खालको रहेछ, त्यहाँ अड्केर बसिरहेछन् त्यस्तो खालको ढुङ्गा के। तर रोड हेरौँ न, वाउ। यस्तो देखेर चाहिँ मलाई नि नेपालको एउटा, नेपालमा नि यस्तो रोडहरू थुप्रै छन्, जहाँ के अरे उता माथि धुन्चे जाने रोडहरू यस्तो राम्रो छ। जुन बिचको बाटो जुन धुन्चे पुग्नुभन्दा त्यही 10-15 किलोमिटर अगाडिको बाटोहरू चाहिँ खत्तमै छ होला। तर त्यो जुन मनोकामना भन्छन् कि मालिका स्थान के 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 भन्छ त्यो ठाउँ एउटा छ, ओहो त्यो बाटो यस्तो राम्रो लाग्छ मलाई। त्यो नुवाकोटको एउटा पुल छ, त्यो क्रस गरिसकेपछि जुन धुन्चे जुन त्यो बाटो सुरु हुन्छ नि रसुवाको, आमामा कस्तो हरियाली छ के, गाउँहरू त्यस्तै राम्रो छ, पर्फेक्ट छ ठाउँ। यहाँनिर चाहिँ कोही खाना खाँदै हुनुहुन्छ वा कोही केही खाँदै हुनुहुन्छ भने चाहिँ खाइसकेर हेर्न सक्नुहुन्छ वा यसलाई चाहिँ 1 मिनटको लागि चाहिँ फरवर्ड गर्न सक्नुहुन्छ है। यो एउटा बाथरुममा आएको होइन, अनि त्यसपछि मैले यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के देखेँ भने नि, यो जुन छ नि यो बस्नको लागि भयो कि, अनि त्यसपछि यो चाहिँ पर्दा रहेछ होइन, अनि जहाँनिर छोपिनु पर्ने हो त्यहाँनिर चाहिँ छैन, त्यस्तो खालको छ कि। अब त्यो के भन्ने, अब आफै बुझ्नु न, त्यो पर्दा के को लगाइराखेको त, कामै छैन त नि। त्यो यति भाग छ नि, यति भाग चाहिँ त्यो त्यतिकै छोडिदिएको छ क्या।
माथि पुरै उयो माथि चाहिँ अलिकति नछोपिकन तल चाहिँ बरु अलिकति धेरै कभर गरे भए हुन्थ्यो। कस्तो खालको बनाएको के, मतलब कस्तो खालको पर्दा राखेको, यो तल तान्दा पनि आउँदैन होला फेरि, यो यत्तिकै हुन्छ होला, यो यत्तिकै रहेछ यो। अनि यो पर्दा राखेको के काम त, खासमा छोप्न चाहिँ के खोज्या हो यो पर्दाले भनेर चाहिँ मलाई अलिक अचम्म लाग्यो। र यहाँनिर त एकदमै राम्रो खालको उयो रहेछ, ग्राउन्ड भनौँ न, क्याम्पिङ गर्ने ठाउँ, जुन मान्छेहरू आएर मजाले बसिरहेछन्। हेरौँ म पनि यहाँ बस्ने ठाउँ, क्याम्पिङ गर्ने ठाउँ कतै छ कि। यहाँनिर रहेछ बस्नको लागि एकदमै पर्फेक्ट ठाउँ, सुत्नको लागि बेस्ट ठाउँ रहेछ। तर यहाँनिर कहीँनिर पनि पसल छैन कि, अस्तिको जस्तै भयो दिन। पहिला पसल हेर्छु, अनि पसल यहाँनिर उयो पनि रहेछ, खोला लुगा धुनु पऱ्यो भने वा एउटा साबुन किनेर लिएर आउनु पऱ्यो। पसल भेट्यो भने चाहिँ यसो खानेकुरा ल्याएर यहीँनिर सुत्छु। कस्तो डाँडामा के हो, वा। अहिले चाहिँ म यो बाइबा भन्ने गाउँमा रहेछु। अनि हेर धेरै नै कष्टकर गरेर यहाँ आइपुगेँ कि। राति त्यहाँ भिडियो बनाउँदै थिएँ, त्यसपछि गोप्रो अफ भइहाल्यो, मोबाइलको चार्ज बचाउनुको लागि चाहिँ भिडियो बनाइनँ। यस्तो जङ्गल थियो नि, ओहो, डराई डराई म यो गाउँमा आइपुगेँ। अनि यहाँनिर त रहेछ यो एकदमै राम्रो खालको सुत्ने ठाउँ छ, मेचहरू पनि छ, त्यो मेचमा चाहिँ फर्महरू राखिएको छ, राम्रो छ सुत्ने ठाउँ चाहिँ। अनि मैले एउटा केक र एउटा ड्रिङ्क्स खाइसकेँ, एउटा इनर्जी ड्रिङ्क भनौँ न। अनि त्यसपछि नुहाएर पनि आइसकेँ। सबभन्दा राम्रो कुरा जुन यहाँनिर बाथरुम रहेछ होइन, यो चाहिँ पब्लिक एरिया हो के। अनि त्यसपछि यहाँनिर छ बाथरुम, जुन बलबत्ती म आइसकेँ कि, म आइसकेँ भित्र बल त बत्ती, कस्तो नदेखेको मलाई। यो बत्ती बल्थ्यो, जस यो बाथरुम हो। अनि त्यसपछि यहाँनिर धारा पनि रहेछ कि, अनि त्यहाँनिर गएर नुहाएँ मैले। अनि नुहाएर यस्तो आनन्द भइरहेछ नि, बल्ल शरीर एकदमै हलुका फिल भइरहेछ के। जे होस्, अनि तपाईँहरूलाई चाहिँ यदि मैले डेली लाइफमा चाहिँ कति पैसा खर्च गर्छु, कहाँ मतलब कहाँनिर बस्छु, कुन कसरी ठाउँ सेलेक्ट गर्छु, दिनभरिमा के के खान्छु, अनि त्यसपछि को कोसँग बोलिरहेको हुन्छु, यताउति सब दिनभरिको एउटा दैनिकी हुन्छ नि, त्यो त्यस्तो खालको भिडियो हेर्नु मन छ भने चाहिँ भन्नु होला। अब त्यो ठाउँहरू परिवेशहरू त फरक भइहाल्छ, फरक फरक भइहाल्छ, तर जुन मैले गर्ने एक्टिभिटिजहरू नि प्राय एउटै भइरहन्छ कि। बिहान उठ्ने, साइक्लिङ गर्ने, दिउँसो यताउतिको त्यो मैले गर्ने एक्टिभिटिजहरू चाहिँ प्रायः जसो सेम भइरहेको छ। यदि त्यस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई भन्नु होला। अनि त्यसपछि चाइना एकदमै म आफ्नो क्षमताले भ्याएअनुसार आफैले आनन्दले घुमिरहेको छु, सुत्न पाइरहेको छु, राम्रोसँग खान पाइरहेको छु, जुन एकदमै मेरो क्षमता अनुसारले चाहिँ एकदमै राम्रो कुरा हो मेरो लागि चाहिँ। एकदमै प्राउड फिल गर्छु म आफूले आफूलाई चाहिँ, किनभने चाइनामा यसरी आफूले म्यानेज गरेर यसरी घुम्नु मेरो लागि चाहिँ यो एकदमै गर्वको कुरा हो। साइकलमै मैले 10वटा कन्ट्री घुमिसकेँ, आफ्नो प्यासन फलो गरिरहेको छु, खान पाइरहेको छु, बस्न पाइरहेको छु। यस्तो अन्जान ठाउँमा पनि एकदमै आनन्दले खुसी भएर म घुमिरहेको छु। आफ्नो प्यासनलाई फलो गरेर एकदमै खुसी लागिरहेछ। शुभरात्रि।